प्रचण्ड सकिनुको पछाडिको कारण भनेको नि उसले के गल्ती गरे भने नि, अबको विकल्प भने के हो भने हिजो के 2007 सालको चाहिँ इतिहास हेर्नुहोस् त हो नि, यो केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि हो नि 240 वर्षमा त यस आरामको जिन्दगी त काठमाडौँमा त जिएको हो नि यिनले। व्यवस्था ठिक हो, यो हाम्रो व्यवस्था, यो व्यवस्थाभन्दा उत्तम व्यवस्था कुनै पनि छैन। फेरि त्यस्तो किसिमको परिकल्पना गर्ने हो भने नागरिक बनाएर जङ्गलमा राखेका छौँ, अब अनागरिक बनाएर काँसी पुऱ्याउनु पर्छ।
जस्तो यहाँले चाहिँ नेपालको पोलिटिक्सलाई नजिकबाट निहाल्नुहुन्छ, बुझ्न खोज्नुहुन्छ, राजनीतिसँग रमाउनुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर।
जस्तो अहिले राजा र राजा पक्षहरूको चाहिँ सक्रियता बढ्दो छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यो देशको राणा पछाडिको राजनीतिक सेपल्यान्डिङ इतिहासमा हेर्ने हो भने तपाईँको चाहिँ पञ्चायती व्यवस्था राजतन्त्र हुँदै अन्तिममा गएर चाहिँ लोकतान्त्रिक गणतन्त्रमा चाहिँ तपाईँको चाहिँ नेपालको पोलिटिक्स सेपल्यान्डिङ भएको छ है। अब राजालाई पहिलो चुनौती मेरो के हो भने यदि यत्रो देश घुमायो हो भने नि पार्टी खोलेर आउने लोकतान्त्रिक विधि र पद्धतिद्वारा ऊ पनि नागरिक त हो नि। यदि आफू नागरिक हो यत्रो देशको चिन्ता छ भने पार्टी खोल्ने अथवा चाहिँ आफ्नो राप्रपा भन्ने पार्टी छ त्यहाँ चाहिँ जाने, अध्यक्ष बन्ने, चुनाव लड्ने, राष्ट्रपति प्रधानमन्त्री के हुने हुने अनि देशको विकास गर्ने। पहिलो मेरो चुनौती। अर्को चुनौती के हो भने यदि तपाईँको चाहिँ फेरि पनि यो देशलाई उज्यालो बाटो अँध्यारोतिर, अग्रगामीबाट चाहिँ पक्षगामीतिर यो देशलाई ढल्काउने कुकारे गर्ने अथवा त्यो सोचले आएको हो भने ओ काँसी पुऱ्याइन्छ राजा। हेर्नुहोस् है, यो जङ्गल हिजो जङ्गल पठाइयो, यो जङ्गल पठाइयो नि, यो हतियार आउने यो पनि होइन त। यसो हेर्दाखेरि प्रचण्डलाई अथवा चाहिँ तपाईँको हिजोको चाहिँ जन क्रान्ति गर्ने विद्रोहीहरूलाई मात्रै यसको चाहिँ जहिले दोष दिन्छ, दोष त उसको पनि हो नि है। त्यो कारणले गर्दाखेरि आज हिजो त्यसको बदलामा जङ्गल गए, अब फेरि त्यही तपाईँको राजा बन्ने हो भने यिनलाई काँसी पुऱ्याउनुपर्छ। नेपालमा हो अहिलेको लोकतान्त्रिक गणतन्त्र जो व्यवस्था छ यो व्यवस्थाभन्दा सुइटेबल अथवा यो व्यवस्थाभन्दा तपाईँको चाहिँ उत्तम व्यवस्था कुनै पनि छैन।
विरोध किन भइरहेको त अहिले त्यसो भए?
तर यस्तो छ, यसको पछाडिको मेन कारण भनेको दुईवटा छ। एउटा त हिजोकै राजाको पालोमा मन्त्री भएकाहरू, प्रधानमन्त्री भएका मान्छेहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री राष्ट्रपति भएका छन्। अनि तिनले काम चाहिँ कसो गरे भन्दाखेरि हिजो राजाको पालोमा प्रधानमन्त्री भएको थियो नि त, अनि राजाको जस्तै प्रविधि देखाउनेहरूले चाहिँ लोकतन्त्र असफल बनाउनुतिर लागे। त्यसको एक्जाम्पल दिन चाहन्छु, केपी ओलीको भन्नुहोस् त, नेपालमा सङ्घीयता धर्मनिरपेक्ष आउनु भनेको बेलगारो चढेर अमेरिकामा जानु सोसोरा हो भन्ने मान्छे अहिलेको वर्तमान लोकतान्त्रिक पद्धतिको प्रधानमन्त्री छन् है। शेरबहादुर देउवा हिजो राजाको पालोमा प्रधानमन्त्री भएका हुन्। त्यस्ता मान्छेहरू चाहिँ हिजो राज संस्था हुँदाखेरिको प्रधानमन्त्रीहरू अहिलेको लोकतान्त्रिक गणतन्त्र नेपालको प्रधानमन्त्री भए पछाडि लोकतान्त्रिक पद्धति र त्यसको चाहिँ विधि र विधान बुझ्छन् त बुझ्दैनन् त, होइन त। त्यो कारणले गर्दाखेरि लोकतन्त्रलाई असफल बनाउनुतिर यिनीहरू लागेन। त्यो कारणले गर्दाखेरि आम नागरिकमा एउटा
अनि प्रचण्ड प्रधानमन्त्री जो जनयुद्धबाट आए, फरक धारबाट राजनीतिमा आए होइन, जनताले पत्याए।
असन्तुष्ट भए हुन्।
अनि हिजो प्रचण्ड त हिजो राजाका पालामा त थिएनन्, प्रचण्ड आउँदा चाहिँ किन असन्तुष्टि भयो त?
यसको पछाडि त्यसको विषयमा धेरैवटा अन्तर्वार्तामा भनेको छु मैले। प्रचण्ड सकिनुको पछाडिको कारण भनेको नि उसले के गल्ती गरे भने नि, पहिलो नम्बरमा ती राज संस्थै ठिक भनेर राजाको पालोमा यहाँ चाहिँ दलाल गरेर खाने दलालीहरूलाई आफ्नो पार्टीमा प्रवेश गराए प्रचण्डले। दोस्रो गल्ती के गरे भने प्रचण्डले ती तपाईँको चाहिँ राजै ठिक भनेर चाहिँ मन्त्री सांसद भएका प्रधानमन्त्री भएका मान्छेसँग काँध जोड्नु गएको चाहिँ के हुन्छ हेर्नुहोस्, आफू पनि चोर भइन्छ नि, बाउ आमाको भनेको छैन गाउँघर उखान छ नि, चोरको सङ्गरे चोरै भइन्छ छोरो, राम्रो मान्छेको सङ्गत राम्रै भइन्छ, त्यही भएर राम्रो मान्छेको सङ्गत लाग्नु भन्थ्यो नि। प्रचण्डको सङ्गत गलत भयो। र प्रचण्डले के गल्ती गर्यो भने त्यति बेला जसले जनयुद्धमा यो देशको तानाशाही फटा तपाईँको चाहिँ यौन पिपासु डाकाहरू ती तानाशाहीको विरुद्धमा लड्ने ती विद्रोही आम नागरिकले के बनाइदिए, त्यो विद्रोहीहरूले के बनाइदिए, कोहीले असक्षम घोषणा गरिदिए, कोहीले यसो सिपाही बनाइदिए, अनि कसैले बेसारा छोडिदिए पछाडि आज साउदी खाडी मुलुकमा छन्। हेर्नुहोस्, हिजो भिआइपी गाडी चढेर भिआइपीकै गतिमा हिँड्ने राज संस्था ठिक भन्नेहरू आज यहाँ भिआइपीकै गाडीमा फेरि भिआइपी नै भने हिँडेका छन्। हिजो ती स्वतन्त्र समग्र रूपमा यहाँको चाहिँ गरिब निमुखा र वर्गीय र जातीय मुक्तिको निम्ति लड्ने योद्धाहरू आज खाडी मुलुकमा छन्, होइन? त्यो कारणले गर्दाखेरि प्रचण्ड सकिएका हुन्। यदि यो देशमा साँच्ची नै देश विकास गर्ने हो भने अब नयाँ अनुहारहरू, नयाँ नेतृत्वहरू यो देशमा आउनुपर्छ, जसले यहाँको चाहिँ लोकतन्त्र बुझिएको छ, जसले यहाँ चाहिँ हिमाल पहाड तराईको चाहिँ भौगोलिक अवस्था बुझिएको छ, जसले यहाँ चाहिँ उत्पीडित गरिब निमुखाको चाहिँ जातिहरूको चाहिँ वर्गहरूको चाहिँ समुदायहरूको चाहिँ पीडा बुझिएको छ, त्यस्ता लिडरहरू यो देशमा नेतृत्व आउनुपर्छ। त्यसको लागि चाहिँ अबको विकल्प भनेको राज संस्था हुँदै होइन। अबको विकल्प भनेको के हो भने समग्र नेपाली जनताले चुनिने प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणाली व्यवस्था ल्याउनुपर्छ। त्यो व्यवस्था ल्याउने बित्तिकै केपीओलीले भोट हाल्छन्, केपीओलीलाई म खोटाङको मान्छे, केपीओलीले प्रधानमन्त्री मैले बन भने हो त होइन नि त, त्यो झापाबाट एउटा सांसद बना भने हो, त्यो पनि जाल झेल छल पकट कपटी गरेर जित्या हो। तपाईँ कहाँ भन्नुभयो? लमजुङ। लमजुङको जनताले थोरै केपीओलीलाई भोट दिए हो, होइन नि त। म त के भन्छु भने अहिले जनता यति रुष्ट छन् कि केपी ओली, प्रचण्ड, शेरबहादुर एकातिर उम्मेदवार राखिदिउँ, अर्कोतिर गधाको बच्चा राखिदियो भने नि गधाको बच्चाले भोट हाल्छन्, तर प्रचण्ड, केपी ओली, शेरबहादुरले भोट हालेनन्। जनता त्यति रुष्ट भएका छन्। किन भन्दाखेरि हेर्नुहोस्, यिनले के गर्यो भन्दाखेरि युवा बेचे, उद्योग कल कारखाना पुरै बन्द गरे, भ्रष्टाचारीले जहिले पनि प्रोत्साहन गरे, दलाल माफियाले प्रोत्साहन गरे, टोले गुन्डा खडा गरे, होइन र?
रुष्ट त भएको छन् बोल्ने
त्यो कारणले गर्दाखेरि जनता यिनीसँग रुष्ट छन्। र त्यसकै आज चाहिँ बावजुद यो देशमा चाहिँ राजा चाहियो राजा चाहियो भन्ने फेरि त्यो चाहिँ हिजोको उनीहरूकै तपाईँको चाहिँ राज संस्थाको पालोमा मन्त्री, सांसद, प्रधानमन्त्री भएका मान्छेले अहिले त लोकतन्त्र असफल बनायो नि त। हो, त्यसकै तपाईँको चाहिँ हिजोकै राजाहरूको रोग लागेका होइन, त्यति बेला छाप लागेका ती चाहिँ पुरातनवादी पक्षगामी विचार बोकेका, यहाँको चाहिँ गरिब मुनिमुखालाई दबाउनुपर्छ भन्ने केही चरित्र बोकेका मान्छेले फेरि राज संस्था चाहियो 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 भनेको छ हेर्नुहोस् है। तर राज संस्थाको बारेमा के भयो त हेर्नुहोस् त, राजा आऊ देश बचाऊ रे, अरे आफ्नै दाइको आफ्नै दरबार रक्षा गर्न नसक्ने जहाँले चाहिँ देश बचाउँछ, आफ्नै छोरो गजरिया भएर हिँड्छ त्यसले देश बचाउँछ। हिजो के 2007 सालको चाहिँ इतिहास हेर्नुहोस् त, यिनी यी फटाहरू त हिजो देश बेच्ने लाइनमा यिनीहरू पुगिसकेका थिए। यो देश त नेपाली जनताले बचायो, थोरै राजाले बचायो, अनि यस्तो चाहिँ मखमबुसीको कुरा गर्ने। त्यो कारणले गर्दाखेरि यो देश बचाउने हो भने प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली व्यवस्था ल्याउँ। यदि राजाले पनि देशको माया छ, तिमी पनि आऊ, लड चुनाव जित, होइन राष्ट्रपति हुआ, देश चलाउनु त ल। हेर्नुहोस् 240 वर्षको इतिहास यिनले के गरे भन्दाखेरि पहिलो नम्बरमा नेपाली जनतालाई देशबिन बनायो, सबै विदेशतिर बेचे हेर्नुहोस् लाउरको नाममा है। दोस्रो यहाँको उद्योग कल कारखाना स्रोत साधन पुरै वञ्चित बनाए। तेस्रो तपाईँको चाहिँ विकास, केन्द्रीकृत विकास बनाए। आज तपाईँ काठमाडौँ किन आउनुभयो मलाई भन्नुहोस् त, म काठमाडौँ किन आएँ मलाई सोध्नुहोस् त। केन्द्रीकृत विकास प्रणालीको कारणले गर्दा म काठमाडौँ आएँ। आज मेरो गाउँमा बारी बाँझो हो, उत्पादन हुन्छ बिक्री हुन्न, के हो त्यसको मेन कारण भनेको के हो भन्दाखेरि तपाईँको घरमा शिक्षा, स्वास्थ्य, रोजगारको सेवा सुविधा हुन्थ्यो भने तपाईँ यहाँ आउनुहुन्थ्यो हो नि। यो केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दाखेरि हो नि। 240 वर्षमा त यस आरामको जिन्दगी त काठमाडौँमा त जिएको हो नि यिनले। ती सोलुमा चाहिँ सोलुको हिमाली पहाडीको चाहिँ जनताको पीडा यिनले बुझेका थिए, कर्णालीको चाहिँ तपाईँको गरिब निमुखा त्यहाँ खसारेको पीडा बुझेका थिए, ती मधेसीको पीडा बुझेका थिए, थिएन नि त। तर कम्तीमा सङ्घीयता आए पछाडि कच्ची रोड भए पनि माथि हिमाल सोलुसम्म पुगेको छ, कर्णालीमा कच्ची रोड भए पनि खनिँदैछ है। म आफै हो, म आफै मेरै पालोमा मेरो दायाहरूले म आफै पनि मलाई सानो टुकुर टुकुर लान्थेँ, एक हप्तामा तपाईँको नुन तेल बोकेर खानु पर्थ्यो, तर आज मेरो घरमा गाडी पुग्छ कच्ची भए पनि। यो सङ्घीयताको कारणले गर्दाखेरि। र अर्को कुरो आज सबैभन्दा तपाईँको अहिले राजा ल्याऊ देश बचाऊ भनेर बोल्दैछ नि फटाहरू, त्यो बोल्नु पाउनुको पछाडिको कारण पनि लोकतन्त्र हो। लोकतन्त्र हिजो त्यही राजाले नेपालमा लोकतन्त्र ल्याउनु पर्यो, धर्मनिरपेक्ष सङ्घीयता ल्याउनु पर्यो भन्दाखेरि बन्दुक हानाउने, पेल्ने, थिच्ने, मिच्ने यही राजा होइन भने पछाडि त्यो राजा ठिक कि अहिलेको तपाईँको लोकतान्त्रिक गणतन्त्रमा राजा ल्याउँ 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 भन्दा बोल्नु पाउने व्यवस्था ठिक भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि हो व्यवस्था ठिक हो, यो हाम्रो व्यवस्था, यो व्यवस्थाभन्दा उत्तम व्यवस्था कुनै पनि छैन। अब यसमा प्रत्यक्ष कार्यकारी हुनु पर्यो र यसमा सुधार गर्नुपर्ने चिज चाहिँ छ। पहिलो सुधार चाहिँ राजाको पालोमा राजगतिको राजाको पाउबाट लौ हजुर म चाहिँ मन्त्री बनाइ पाऊँ भनेर चाहिँ ढोक्ने केपीहरू सब प्रविधि भएका मान्छे परिवर्तन गर्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बर यहाँ भएको फजुल खर्च छन्, मन्त्री सांसद बढी भएका होलान् होइन, सांसदलाई मन्त्री बनाउने त व्यवस्था त यसलाई अन्त्य गर्नुपर्छ। धेरै सुधार गर्नुपर्ने चिज त धेरै छन् यो व्यवस्थाभित्र, तर व्यवस्था गलत चाहिँ होइन। यदि कसैले यो व्यवस्था गलत भन्छ भने त्यो कसले भन्छ भने नि पहिलो नम्बरमा एकल भाषी, एकल धार्मिक, एकल राज्य र तपाईँको यहाँको गरिब निमुखाको फेरि रगत चुस्न नपाएर एकल राज्यको चाहिँ परिकल्पना गरिँदैछ। म फेरि पनि भन्न चाहन्छु, यदि ज्ञानेन्द्र_शाहले हिजो ती जनविद्रोहीहरूको हत्याराले फेरि त्यस्तो किसिमको परिकल्पना गर्ने हो भने नागरिक बनाएर जङ्गलमा राखेका छौँ, अब अनागरिक बनाएर काँसी पुऱ्याउनु पर्छ हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि कुकारे कुचेष्टा नगर्नको निम्ति म आग्रह गर्न चाहन्छु, यदि देशको माया हो भने फेरि आऊ चुनाव लड, तिमी पनि राजा बन्ने व्यवस्था छ। हिजो तिम्रो व्यवस्थामा यो थिएन नि त, राजाको पालामा थोरै जनता चाहिँ तपाईँको राजा बन्नु पाउँथे, तर कम्तीमा आज एउटा गरिब निमुखा क्षमता छ भने है, आज एउटा दलितको छोरो पनि, मजदुरको छोरो पनि, किसानको छोरो पनि आज क्षमता छ भने यो देशको प्रधानमन्त्री बन्न पाउँछ, यो देशको शासक बन्न पाउँछ। इभन अहिले तपाईँले मलाई प्रश्न गर्नुहुँदैछ, तपाईँ पनि भोलि गएर चाहिँ म चाहिँ यो देशको राजा बन्छु अथवा यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्छु भन्ने तपाईँमा त्यो चाहिँ क्षमता बिल्डअप गर्नुहुन्छ भने तपाईँ पनि बन्न सक्ने व्यवस्था छ। तर यो ज्ञानको बारेमा थिएन, यिनले त्यो भोलि आयो भने त पाइन्न। त्यो कारणले गर्दा खबरदार है, यो तपाईँको चाहिँ कुकार र कुचेष्टा गऱ्यो भने काँसी पुऱ्याइन्छ, अरू विकल्प छैन।
हस्, यो समय र संवादका लागि।
हस्, धन्यवाद, धन्यवाद।